सो यो ट्रेलर हेर्नुभन्दा पहिला चाहिँ अभियसली मेरो पडकास्टहरू र मैले जति पनि मुभी रिलेटेड पडकास्ट गरेको छु अथवा त्यो बारेमा कुरा गरेको छु कोहीसँग अफलाइन भने पनि मैले एउटा नाम प्राय छुटाउँदिनँ, त्यो अनुराग कश्यप। अनुराग कश्यपको अलमोस्ट 8-9 वर्ष भइसक्यो मैले फलो गरेको। अनि एभ्री इन्टरभ्यू अनि every kind of like cinema knowledge everything like मैले धेरै कुराहरू इन्टरभ्यूहरूबाट अनि फिल्म त obviously like almost every movie मैले हेरिसकेको छु अनुराग कश्यपको। So I am really huge admirer. Recently पनि मैले रिभिजिट गरेँ, ब्ल्याक फ्राइडे रिभिजिट गरेँ, त्यसपछि अग्ली रिभिजिट गरेँ, Dev D, everything, Mukkabaaz, and he made one of my favourite all time favourite movie Manmarziyaan. So all मुभीले गर्दाखेरि म एक्सट्रिमली एक्साइटेड छु यो निशान्चीको ट्रेलरलाई लिएर। इभन अब केनेडी हेर्नको लागि म एक्साइटेड थिएँ, बट त्यो रिलिज भइरहेको छैन। सो बन्दरको पनि कुराहरू भइरहेछ, बट निशान्ची चाहिँ मोर कमर्सियल मुभी, कमर्सियल साइडको मुभी बनाएको हो कि जस्तो लागेको छ। सो यसको टिजर अनि गीतहरूले मलाई कम्प्लिटली एक्साइट गरेको छ। सो त्यो भएर पनि म होप गर्छु र कस्तो छ र अफकोर्स लाइक म मच मोर एक्साइटेड छु because of the director name and obviously his reputation and his all thing. So let's watch the trailer of Nisanchi.
सीधा रखो, कान तक खींचो। अभी धनुष की तरह खींचो, आंख से मिलाकर छोड़ो।
दो ठो पिस्तौल यहाँ तान दो, एकदम हैंड्स अप। आपकी कसम ऐसा कोई काम नहीं करेंगे जो आपको जिल्लत सहना पड़े।
तुम तो साला गाय हो गए हो बे। दूध वूध देना शुरू किया कि नहीं?
हमारे जैक फ्रूट पे welcome लिखा है जो पीछे पीछे घूमते रहते हो।
तो क्या लिखा है पता नहीं है हमको।
चाहिए क्या तुमको?
आप चाहिए?
हमको संभाल नहीं पाओगे तुम।
आपके बारे में जब आप अकेले में सोचते हैं ना तो हमारा हार्मोन जो है हारमोनियम बजाता है अंग प्रत्यंग।
धमकाने आया था, चमका दिया उसको।
हम सोच रहे थे खुद का गैंग बनाएंगे, बबलू निशानची, रंगीली रिंकू और डब्लू।
पिजन कबूतर भैया उड़न फ्लाई।
चलो पढ़ो। घड़ा छाप तमाकू का डिब्बा बन के चुपचाप एक्सीलेटर दबाइए। तमाकू का डिब्बा कैसे बना जाता है?
वैसे हम भी सोच रहे थे।
भैया पिजन कबूतर भैया पिजन कबूतर भैया।
What happened? ये सब नहीं हो पाएगा हमसे।
बबलू डब्लू हमारे लौंडे हैं, जबरदस्त भाई था हमारा, हमारे पास दोनों को पालने के लिए छोड़ गया था।
दिन आधिन।
तुमको देख के तुम्हारे बाबूजी याद आते हैं। वो भी तुम्हारी तरह दिमाग से सन्नाटा थे, जो अंबिका को अपना दोस्त समझते थे।
वो लौंडा तो आपका साला एकदम क्रांतिकारी बना हुआ है।
उनको पूरा मोहल्ला खाली करवाना है।
चाहे जो हो जाए, जमीन हम नहीं देंगे।
वो लड़की की लाश लेके आओ।
कोई भी उसके आसपास हमको नजर आया तो उसका ऐसा भूतड़ा बना के रेलगाड़ी दौड़ाएंगे ना, उसका भूत हर प्लेटफॉर्म पे लाल झंडी लेके चिल्ला चिल्ला के माफी मांगेगा। तुम लोग 3 आओ चाहे 30, हमारा कुछ नहीं बिगाड़ सकते। आप तय कर लीजिएगा को मुगले आजम खेलना है या हम आपके यहाँ कौन। पिक्चर दोनों ब्लॉकबस्टर थी।
ए।
उसके आसपास हमको नजर आया तो उसका ऐसा भूतड़ा बना के
ओके, सो अभियसली मतलब ट्रेलर ठिकै, मतलब एक्साइटिङ भन्दा पनि मच मोर लाइक अनुराग कश्यपिस्क टाइपको। कश्यपको एउटा सिग्नेचर स्टाइल के हो पनि हो भने धेरैवटा मुभीको रेफरेन्स लिने, किनकि समाजमा जस्तो के अरे ब्ल्याक फ्राइडेमा तिरङ्गा मुभीको रेफरेन्स लिइरहेको हुन्छ। सो त्यो टाइम लाइन जुन बेलाको छ, त्यो बेला कुन मुभीहरूको कुरा भइरहेको छ समाजमा, त्यसको हल्का रेफरेन्स लिने त्यो एउटा प्रकारको त्यो नेचर देखिन्छ जुन यो ट्रेलर हेर्दाखेरि, लाइक हम आपके हैं कौन, यो सब चिजहरू आयो होइन, त्यो मलाई इन्ट्रेस्टिङ लाग्छ। बाँकी चाहिँ कश्यपको प्राय मुभीहरूमा सिन स्ट्यान्ड आउट गर्छ क्या, लाइक सिनहरू चाहिँ पर्टिकुलरली स्ट्यान्ड आउट गरिरहेको हुन्छ। जस्तो अग्लीमा police station scene, gangs of वासेपुरमा त मल्टिपल सिन छ, लाइक एभ्री हरेक सिनैहरू आइकनिकै छ त्यसमा। सो त्यो सिन पनि स्ट्यान्ड आउट गर्छ। सो यसमा पनि मैले केही केही ग्लिम्सहरू त्यो देख्छु, त्यो एउटा प्रकारको। अर्को कुरा चाहिँ फिमेल क्यारेक्टरहरूको मोर एजेन्सी धेरै राखेको हुन्छ, लाइक अलमोस्ट एभ्री मुभीमा। त्यो एउटा पार्ट पनि हो। र अर्को इन्टरभ्यूहरूमा पनि भनिरहेको अनुराग कश्यपले चाहिँ कुनै पनि लाइक ग्याङ्स्टर छ भने त्यसको रेडिकुलस पार्ट र त्यो एउटा ग्याङ्स्टर छ भने पनि त्यसको बेवकुफीलाई चाहिँ फन उडाइरहेको हुन्छ कि प्राय प्राय। जस्तो म एउटा सम्झिन्छु, ग्याङ्स अफ वासेपुरमा ग्याङ्स्टरलाई गन चलाउन आउँदैन क्या सुरुमा। सो त्यो स्ट्रगल गरिरहेको हुन्छ नि, त्यो हेर्दाखेरि फनी हुन्छ होइन। सो त्यो काइन्ड अफ ह्युमर यसमा पनि थोरै छ कि जस्तो देखिन्छ हेर्दाखेरि। बट ओभरअल म लाइक यो नेम डिरेक्टरको नेम आएअनुसार लाइक म एक्साइटेड त छु। ट्रेलरले खास मलाई त्यति धेरै ऊ चाहिँ गरेन, लाइक त्यति ऊ चाहिँ मतलब stand out kind of trailer लागेन, तर I hope यसमा धेरै कुरा छ कि जस्तो लाग्छ हेर्दाखेरि होइन, धेरैवटा ग्लिम्स हेर्दाखेरि चाहिँ ओके केही छ कि भने, but not much exciting trailer maybe मेरो एक्सपेक्टेसन हाई भएर होला, but still I hope element छ होला यसमा जस्तो लाग्छ मलाई। र यो हेर्दाखेरि मोर ग्याङ्स अफ वासेपुरको त्यो काइन्ड अफ फ्लेभर देखिन्छ यसमा, त्यो पनि एउटा भयो। For the longest time like we been waiting his come back as well, so maybe यो मुभी हेरिसक्दाखेरि मजा आउँछ होला भन्ने चाहिँ म अपेक्षा गर्छु। Yeah, that's it.